तर मभन्दा अघिल्लो सरकारले त्यो प्रतिवेदन अगाडि बढाउनै चाहेन, किनकि त्यसमा धेरै सुधारका कुराहरू थिए, युवा पलायन रोक्ने उपायका कुरा थिए, मेडिकल कलेजका कुरा थिए, कृषि कलेजका कुरा थिए, अरू विभिन्न विषय आइटीदेखि सबै सेक्टरमा सुधारका कुराहरू थिए, छन्। त्यसलाई अगाडि बढाउन अघिल्लो सरकार तयार भएको थिएन। तर मैले प्रधानमन्त्रीत्व ग्रहण गरेपछि शिक्षामा आमूल सुधार यति बेलाको आवश्यकता हो। युवा पलायन रोक्न पनि, देशमै रोजगारी सृष्टि गर्न पनि र उत्पादकत्व वृद्धि गरेर देशलाई आत्मनिर्भर बनाउन पनि भनेर त्यो शिक्षा सुझाव आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयलाई उपलब्ध गराएर हामी सुधारको काम अब अगाडि बढाउन सुरु गरेकै बेलामा सरकार हटेको छ। त्यो अहिले शिक्षा मन्त्रालयको टेबुलमा छ त्यो प्रतिवेदन।